मेरो हजुरबुवाले रोपेर हुर्काएर यत्रो ठुलो बनाएर जानुभयो, जुन आज हाम्रो लागि उपहारको रूपमा छ। उहाँले गर्नुभएको आफ्नो जिन्दगीको परिश्रम साधु बाबा भइसकेको बखत पनि हामीलाई दिनुभयो। त्यो उपहार अहिले हामी प्रत्यक्ष रूपमा पाइरहेका छौँ। र आफ्नै बगैँचा हो। आफ्नो बगैँचाको अवलोकन गरिराख्दा यहाँ आफ्नो धान कस्तो छ भनेर अरूलाई देखाउन खोजेँ। हुन त अहिले खासै राम्रो हुन सकेको छैन, किनभने पानी धेरै पर्यो। धेरै पानी परिराख्दा पनि धेरै अप्ठ्याराहरू हुन्छन्। यसलाई घाम र पानी ठिक्कको मौसम चाहिने रहेछ। र यो बगैँचा हाम्रो दर्शक महानुभावहरूले पनि हेरेर अवलोकन गर्नुहुनेछ। यो हो हाम्रो बगैँचा, देवदह 1 बिर्ता अवस्थित आफ्नै बगैँचा। यसलाई कुटी पनि भन्ने गरिन्छ। कुटीको रूपमा धेरैले चिन्ने गर्छन्, किनभने मेरो हजुरबुवा साधु हुनुहुन्थ्यो, हजुर बजै यहीँ बस्नुहुन्थ्यो। उहाँको लागि सम्पूर्ण व्यवस्था हामी गरेका थियौँ। कुनै पनि किसिमको कमी कमजोरीहरू थिएनन् र पनि दैवको प्रकोप, दैवलाई हामीले रोक्न सक्दैनौँ। र जसरी दैवले हजुरआमा पहिला, पछि हजुरबुवालाई पनि लगिसकेको अवस्था हो। अहिले उहाँको सम्झनामा बगैँचा मात्र रहेको छ। यसरी यी बगैँचा हेरेर पनि उहाँको इच्छा आकाङ्क्षा के थियो त्यो हामी पुरा गर्छौँ भन्ने सोच मेरो रहेको छ। र यसरी आज बगैँचाको अवलोकन गर्ने क्रममा आफ्नो धान बाली सम्पूर्णको अवलोकन गरियो, खेत हेरियो। अब केही दिनपछि मौसम राम्रो हुँदा पक्कै पनि धान फस्टाएर जाने विश्वास गरेको छु।